सकसमा विकास निर्माण सिजन 3।
आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। सकसमा विकास निर्माण भाग 3 को श्रृङ्खलामा यहाँलाई फेरि पनि स्वागत छ। हामीले इस्यु अफ the डेको समयमा सकसमा विकास निर्माणको विषयवस्तुहरू, पूर्वाधार विकास लगायतका विकास निर्माणसँग जोडिएका विभिन्न नीतिगत विषयवस्तुहरू, ब्याङ्किङ लगायतका उद्योगिक व्यवसायका समस्याहरू राख्दै आएका छौँ। हामीले विकास निर्माण र समृद्धिका विभिन्न पक्षहरूलाई प्राथमिकताका साथ विकास निर्माण, पूर्वाधार र विकास निर्माणसँग जोडिएका नीतिगत विषयवस्तुहरूलाई नै प्राथमिकतामा राख्दै आएका छौँ। यसपटक निर्माण व्यवसायले भुक्तानी लामो समयदेखि भुक्तानी नपाएको भन्दै असन्तुष्टि जनाइरहेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले पनि त्रैमासिक समीक्षामा निर्माण व्यवसायलाई दिने भनेको सुविधाको विषयमा कुनै पनि उल्लेख गरिएको छैन। मङ्सिर मसान्तसम्म जुन कुरा नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा उल्लेख गरेको थियो र पछिल्लो पटक त्रैमासिक समीक्षामा कुनै पनि कुरा उल्लेख नभएको भन्दै निर्माण व्यवसायी महासङ्घले असन्तुष्टि जनाएको छ। पूर्वाधार मन्त्रीले पनि भन्नुभएको छ कि यतिखेर निर्माण व्यवसायको भुक्तानीको समस्यालाई हामी एक हप्ताभित्र यसको समाधान गर्नेछौँ, यसको लागि सरकारले तयारी गरिरहेको छ र पछिल्लो पटक रुग्ण विकास आयोजनाहरू, रुग्ण ठेक्काहरू तोड्ने विषयमा पनि यति बेला मन्त्रालयले आवश्यक तयारी गरिरहेको छ भन्ने कुरा पनि मन्त्री स्वयं देवेन्द्र दाहालले बताउनु भएको छ। आज हामी समग्रमा यी विषयहरूमा पनि चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर ई.ए.डी लामा अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, thank you.
आराम हुनुहुन्छ?
ठिक छु।
यहाँहरू विकास निर्माणको समयमा धेरै पटक विभिन्न खालको विकासका चर्चा परिचर्चामा हुनुहुन्छ। अहिले सकसमा विकास निर्माणको यो श्रृङ्खलामा हामी छलफल गरिरहेका छौँ। के छ अहिले निर्माण उद्योगको, निर्माण व्यवसायका समस्याहरू के के छन्?
अब यहाँले भन्नुभएको जस्तो गरेर अब यो विकासमा चाहिँ सकसमा विकास निर्माण भनेर अब सिजन 3 तपाईँहरूले चाहिँ यो टाइटल राखेर प्रोग्राम चलाइरहनु भएको छ। यसले पनि देखिन्छ कि अब हामी कति सकसमा छौँ भन्ने कुरो। विगत 2 वर्षदेखि नै यहाँले भन्नुभएको जस्तो गरी हाम्रो चाहिँ विभिन्न बहानामा हाम्रो चाहिँ विकासको चाहिँ जुन निर्माणका कामहरूको चाहिँ भुक्तानी नभएको कुरो जगजाहेर भइसकेको छ। अब नेपाल सरकारसँग पर्याप्त बजेट नभएको हो भनेदेखि यसलाई चाहिँ अब कुनै न कुनै हिसाबले चाहिँ सरकारले व्यवस्थापन गर्नु आवश्यक छ भन्ने हाम्रो भनाइ हो। अब अहिले सरकारले भुक्तानी नगरेको होइन, भुक्तानी भइरहेको छ, तर त्यो पार्सियल रूपमा चाहिँ भुक्तानी गरेकोलाई चाहिँ भुक्तानी गरेको भन्न भन्दा पनि हामीले एकमुष्ट रूपमा चाहिँ हाम्रो जति पनि भुक्तानी छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो भुक्तान गरेर नयाँ कामको लागि चाहिँ बजेट सुनिश्चितता पनि हुन आवश्यक छ। किनकि अहिले हाम्रो जति पनि भुक्तान भएको छ यो वर्षको यो आर्थिक वर्षको चाहिँ बजेटबाट चाहिँ भुक्तानी भएको छ, गत वर्षको चाहिँ ड्युहरू
गत वर्षको विकास निर्माणको कामको भुक्तानी यो चालु आर्थिक वर्ष बजेटबाट भइरहेको छ।
भइरहेको छ। भनेपछि अब हामीले यो अलिअलि भएको भुक्तानीबाट हामी थप काम त गर्न सक्छौँ, तर त्यो थप कामको फेरि भुक्तानी हुने सुनिश्चितता नभएको हुनाले
हो, तपाईँले जुन कुरा उठाउनु भयो नि, यही कुरा मैले मन्त्रीज्यूलाई तपाईँ बसेको ठाउँमा सोधेको थिएँ। तपाईँहरूले अघिल्लो वर्षको विकास निर्माणको काम चालु आर्थिक वर्षको बजेटबाट चाहिँ भुक्तानी गरिरहनु भएको छ।
गर्दै हुनुहुन्छ।
अब चालु आर्थिक वर्ष चाहिँ के हुन्छ त भन्दाखेरि उहाँले रकमान्तर हुन्छ, अरू काम नभएका विकास आयोजनाको पैसा तान्छौँ हामी, भुक्तानी रोक्दैनौँ भन्नुभएको छ नि त।
हजुर हजुर। अब त्यस्तो हो भनेदेखि त हाम्रो भन्नु केही छैन, तर अहिलेसम्मको हाम्रो चाहिँ ट्रेन्ड हेर्दाखेरि अब गत वर्षको भुक्तानी यो वर्षको बजेटबाट भुक्तानी भइरहेको छ भनेदेखि अब डेफिनेटली चाहिँ यो वर्ष चाहिँ हुने कामको लागि भुक्तानी चाहिँ अभाव हुन्छ। यो विषयमा चाहिँ सरकारले अब विशेष चासोको साथ थप बजेटको चाहिँ व्यवस्था गरेर यो वर्ष हुने कामको लागि पनि भुक्तानी चाहिँ फेरि अर्को वर्ष हुने गरेर चाहिँ गरिदिनु भएन। किनकि
त्यसो गर्न मिल्छ त? जस्तो यहाँ जिम्मेवार मन्त्रालयबाट मन्त्रीज्यूले पनि यो कुरा बताउनु भयो कि हामीले चाहिँ अघिल्लो वर्षको विकास निर्माण काम चालु आर्थिक वर्षको बजेटबाट भुक्तानी गरिरहेका छौँ, गर्दैछौँ भन्नुभयो। यो कतिको सान्दर्भिक व्यवहारिक कुरा हो यो?
अनि यो अब अहिले तत्काललाई अब यसलाई धन्यवादै भन्नुपर्छ, किनभनेदेखि नेपाल सरकारले अर्थ मन्त्रालय लगायत सबै मन्त्रालय मिलेर अब यसपटक रकमान्तर गर्न नमिल्ने कुराहरूलाई पनि अर्थ मन्त्रालयले विशेष सहजीकरण गरेर भुक्तानी त गर्नुभएको छ। तर हामीलाई डर के भन्दाखेरि चाहिँ एकतर्फ चाहिँ अहिले हाम्रो भुक्तान भइरहेको कुरालाई चाहिँ पर्याप्त भुक्तान भएको छैन। दोस्रो कुरो भुक्तान भएको रकम भुक्तान त भयो, तर त्यो भुक्तान भइसकेपछि अब हुने कामको लागि फेरि भुक्तानी कहाँबाट हुने होला, यो विषयमा हामीलाई चाहिँ विशेष चासो छ। किनभने हाम्रो साथीहरू अब थप लोन ब्याङ्कबाट लिने अवस्थामा हामी छैनौँ, ब्याङ्कमा हामी सबै डिफल्ट भएर बसेका छौँ। र नेपाल राष्ट्र यहाँले भन्नुभएको जस्तो नेपाल राष्ट्र ब्याङ्कले मङ्सिर मसान्तसम्म जुन सुविधा दिएको थियो त्यो चाहिँ अहिले चाहिँ मौद्रिक नीतिको समीक्षामा अब यो अहिले मङ्सिर महिनापछि हामीले त्यो थप सुविधा प्राप्त भएको छैन। हुन त हामीले राष्ट्र ब्याङ्क गभर्नर लगायत सम्पूर्णलाई हामीले रिक्वेस्ट गरेका छौँ कि यो अहिले हाम्रो चाहिँ पूर्ण भुक्तानी नभएको अवस्थामा अझै पनि हामीलाई थप यो सुविधा दिनुपर्छ भनेर भनेका छौँ। तर राष्ट्र ब्याङ्कले यो विषयमा चाहिँ अब मलाई लाग्छ अब केही हप्ताभित्रमा चाहिँ डिसिसन त लिएला, तर त्यो यदि नेपाल राष्ट्र ब्याङ्कले त्यो डिसिसन त्यो सुविधा थप हामीलाई नै थप अवधिको लागि दिएन भनेदेखि हाम्रो साथीहरू 90% साथीहरू ब्याङ्कमा डिफल्ट हुन्छन् र ब्याङ्कमा डिफल्ट हुनु भनेको हामी त डिफल्ट हुन्छौँ, अब ब्याङ्क आफै पनि त्यो सबै चाहिँ हाम्रो चाहिँ डिफल्ट भएको एमाउन्टहरू चाहिँ प्रोभिजनिङ गर्नु गर्दाखेरि
भनेको 90% निर्माण व्यवसायहरू कालो सूचीमा पर्न सक्ने सम्भावना छ।
अब धेरै एङ्गलबाट तपाईँको चाहिँ धेरै साथीहरूले अब सरकारबाट समय भुक्तानी होला भनेर चेक इस्यु गर्नुभएको छ, त्यो चेक बाउन्स भइरहेछ। त्यो चेक बाउन्स हुने बित्तिकै चाहिँ ब्ल्याक हुने एउटा सम्भावना भयो। दोस्रो कुरा हामीले किस्ताहरू लामो समयदेखि बुझाउन सकेका छैनौँ। राष्ट्र ब्याङ्कले मङ्सिर मसान्तसम्मलाई जुन सुविधा दियो अब त्यसमा त हामी चाहिँ अहिले चाहिँ ढुक्क भएर बसेका छौँ। अब पुस मसान्तमा त हाम्रो चाहिँ धेरै पेमेन्टहरू गर्नुपर्ने हुन्छ। अब त्यो बेलासम्म पनि अब सरकारबाट पर्याप्त भुक्तानी भएन र यही खालको यही रफ्तारमा भुक्तानी हुँदै गयो भनेदेखि त हामी चाहिँ डिफल्टमा हुने त पक्का छ।
यो त गम्भीर समस्या हो नि त।
धेरै ठुलो समस्या हो यो।
किनभने
राज्यले चाहिँ ध्यान दिएन भनेदेखि मलाई लाग्छ हामी डिफल्ट हुनु भनेको 90% निर्माण व्यवसाय डिफल्ट हुनु भनेको अरबौँ रुपियाँको चाहिँ खरबौँ रुपियाँको चाहिँ ब्याङ्कलाई चाहिँ अब त्यो प्रोभिजनिङ गर्नुपर्ने हुन्छ। त्यो गर्ने बित्तिकै त मलाई लाग्छ ब्याङ्कहरू पनि चाहिँ केही न केही रूपमा धराशायी हुने अवस्था छ।
जस्तो भौतिक मन्त्रीले के भन्नु भने पूर्वाधार मन्त्रीले हाम्रो पैसा अब जान्छ, निकासा हुन्छ, निकासा गइसकेपछि उहाँहरू त्यसै ब्याङ्कको डिफल्टमा जानुपर्ने, कालो सूचीमा जानुपर्ने अवस्था आउँदैन। बाँकी काम राष्ट्र ब्याङ्कको काम चाहिँ अब त्यो विषयमा नि अर्थ मन्त्रालयसँग संवादहरू हुँदैछ भन्नुभएको छ।
होइन, मन्त्रीज्यूले त्यो भन्नुभयो भने त राम्रो कुरा भन्नुभयो, तर हाम्रो भनाइ के भन्दाखेरि अहिलेसम्म अर्थ मन्त्रालय लगायत विकास मन्त्रालयको बुझाइ के छ भनेदेखि जुन बिल हामीले पेस गरेर उहाँहरूले पास गरेर 18 नम्बर फारम भरेर गएकोलाई मात्रै उहाँहरूले राज्यले दायित्वको रूपमा लिनुभएको छ। तर हाम्रो बिल त हरेक दिन हरेक घन्टा चाहिँ हाम्रो त थप काम भइरहेको हुन्छ। त्यो थप भएको काम कतिवटा कार्यालयहरूले विकास मन्त्रालय कार्यालयहरूले के भन्छ भनेदेखि अहिले चाहिँ हामीसँग बजेटको सुनिश्चित छैन, तपाईँ बिल नबनाउनुहोस् भन्नेदेखि लिएर बिल बनायो भने बिल नबुझ्नेसम्मको स्थिति छ। त्यो पनि हाम्रो त ड्यु हो नि, त्यो पनि हाम्रो चाहिँ पैसाको काम गरेको पैसा हो नि त। जबकि यो अरू अरू अब त हामीसँग पर्याप्त बजेट हुँदाखेरि त्यो खालको बिलहरू सजिलै प्राप्त हुन्थे। तर अहिले त के भयो भन्दाखेरि चाहिँ बिलै नबनाउनुहोस् भन्नेदेखि लिएर बिल बनाएर बुझायो भने पनि नबुझ्ने अवस्था। किनभनेदेखि बिल बुझ्ने बित्तिकै त फेरि नेपाल सरकारले ब्याजहरू दिनुपर्ने हुन्छ।
जस्तो
त्यो हिसाबले हामीसँग पर्याप्त बजेट छैन, यो शीर्षकमा बजेट छैन, तपाईँ काम नगर्नुहोस्, गर्नुभयो भने हामी बिल नबनाउनुहोस्, बिल बनाउनु हामी चाहिँ फरवर्ड गर्न सक्दैनौँ भन्ने खालको सम्मको चाहिँ हामीलाई चाहिँ साथीहरूले त्यो खालको चाहिँ इन्फर्मेसन दिइरहनु भएको छ। त्यही कारण त्यस्ता बिलहरू पनि हाम्रो चाहिँ बिल हुन्, त्यो पनि चाहिँ सरकारले समय भुक्तानी गर्नुपर्छ भन्ने हो। तर अहिले अर्थ मन्त्रालयको बुझाइ र विकास मन्त्रालयको बुझाइ चाहिँ र हाम्रो यो चाहिँ मन्त्रालय र हाम्रो बिचको जुन ग्याप छ, हामी चाहिँ 40-50 अरब बाँकी छ भन्छौँ, मन्त्रालय चाहिँ 2-4 अरब 5-10 अरब मात्रै बाँकी छ भन्नुहुन्छ, त्यसको डिफ्रेन्स भनेको कारण चाहिँ त्यो हो। यो पनि हामीले बुझ्न जरुरी छ कि हामीले गरेका कामहरूको भुक्तानी बिल बनाइसकेपछि विदिन 30 डेज पेमेन्ट गर्नुपर्ने हुन्छ। तर बिलै नबुझिसकेपछि राज्यले त्यसलाई दायित्वको रूपमा नलिने र त्यसले चाहिँ एकदम थोरै एमाउन्ट छ, अब 5-7 अरब बाँकी छ, त्यति दिने बित्तिकै हामी चाहिँ हाम्रो चाहिँ जिम्मेवारी पुरा भयो भनेर यदि कुनै मन्त्रालयले भन्छ भने त्यो चाहिँ गलत हो।
सरकारको दाबी र यहाँहरूको व्यवसायको दाबीमा किन फरक परेको छ?
त्यही फरक अहिले मैले भने त्यो सरकारले दाबी भनेको चाहिँ कस्तो भने उहाँहरूले चाहिँ बिल पेस गरेर तपाईँको 18 फारम भरेर लास्ट इयर पेमेन्ट गर्न नपाएको एमाउन्टलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो दायित्व सिर्जना भएको मान्नुहुन्छ। तर हाम्रो त हरेक दिन हरेक घन्टा काम भइरहेको छ, त्यो काम गरेको पछि हामी बिल पेस गर्छौँ, त्यो बिल चाहिँ म्याच्योर हुन टाइम लाग्छ, ती सबै त हामीले पैसा पाउनु पर्ने हो नि त। अब अहिले हाम्रो चाहिँ समस्या के भन्दाखेरि नेपाल सरकारले गत वर्षको चाहिँ भुक्तानी गर्न बाँकी रकम अहिलेको बजेटबाट, अहिलेको यो वर्ष छुट्याएको बजेटबाट पेमेन्ट गर्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ गरेका कामहरू उहाँहरूलाई भुक्तानी गर्न अवस्था हुनुहुन्न र चाहिँ अब त्यो मन्त्रालयले हाम्रो चाहिँ यति मात्रै अरब मात्रै बाँकी छ भनेर जुन भन्नुभएको छ त्यो एमाउन्ट भनेको चाहिँ उहाँहरूले बिल एप्रुभ गरेर उहाँहरूले मन्त्रालयमा सम्बन्धित विकासे कार्यालयबाट सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्रालयबाट अर्थ मन्त्रालयमा पुगेको एमाउन्टलाई मात्रै उहाँहरूले चाहिँ दायित्वको रूपमा लिनुभयो। त्यही कारण यो फरक चाहिँ राज्यले बुझिदिनुपर्छ।
जस्तो म यहाँलाई फेरि एउटा प्रश्न सोध्न चाहन्छु, मन्त्रीज्यूसँग हामीले यही प्रश्न गऱ्यौँ, उहाँले के भन्नुभयो भने भौतिक पूर्वाधार मन्त्रालयको बिल पेस भएको अनुसारको रकम चाहिँ एक हप्ताभित्र निकासा हुन्छ, अरू मन्त्रालयको विषयमा हामीलाई थाहा छैन र बिल उहाँको अनुसारको पेमेन्ट हुन्छ, उहाँले जुन आँकडा दाबी गर्नुभएको छ त्यो आँकडा चाहिँ होइन, छैन भन्नुभयो।
त्यही अहिले मैले जति जे कुरा गरेँ त्यही फरक परेको हो। अब मन्त्रीज्यूले थाहा पाउने भनेको अथवा मन्त्रालयमा आउने भनेको त सम्बन्धित कार्यालयबाट ल हामीले यति बिल बुझ्यौँ, यति कुरा चाहिँ आइसक्यो, यो बिल फरवर्ड गरेको छु भनेर भनेको अवस्थामा चाहिँ त्यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ मन्त्रीज्यूले भनेको कुरा मिल्न आउँछ। तर कतिवटा कार्यालयले हाम्रो चाहिँ यो शीर्षकमा यसपालि बजेटै छैन, काम नगर्नुहोस्देखि लिएर बिल बनाउनु भने हामी बुझ्दैनौँ, बुझिहाले पनि हामी चाहिँ फरवर्ड गर्न सक्दैनौँ भनेर राखिएको बिलहरू पनि त हाम्रो चाहिँ भुक्तानी हुनु पऱ्यो भन्ने हाम्रो भनाइ हो। किनभने अहिले ठिक छ भौतिक मन्त्रालयको उहाँले भनेको कुरा ठिक होला, अहिले हाम्रो त चाहिँ हामी चाहिँ 40-50 अरबको जुन दाबी गरिरहेको छौँ त्यो भने गाउँपालिका प्रदेश लेभलमा देखि चाहिँ विभिन्न मन्त्रालय, अब भौतिक मन्त्रालय मात्रै विकास मन्त्रालय त होइन, यहाँ त चाहिँ सहरी विकास छ, स्वास्थ्य छ, विभिन्न चाहिँ भनौँ न अब सिँचाइ विभागदेखि लिएर सबैबाट आएको पैसा हेर्दाखेरि हाम्रो चाहिँ ठुलो एमाउन्ट चाहिँ अझै भुक्तानी गर्न बाँकी छ।
कुन मन्त्रालयको अथवा कुन विभागको बढी भुक्तानी गर्न बाँकी होला?
अब ठ्याक्कै अब भनौँ न, अब अलिकति बढी त हाम्रो चाहिँ हाम्रो अलिकति बढी त भौतिकमै हुन्छ हाम्रो काम, अलिकति बढी भने भोलुममा हुने काम भनेको त।
जस्तो जस्तो हेर्दाखेरि के देखिन्छ?
तर अरू अरू विभागहरू, अरू अरू मन्त्रालयमा पनि कामहरू गरेको पैसाहरू भुक्तान नभएको छ। विशेष गरी स्वास्थ्यको कुरा हुन्छ, स्वास्थ्य मन्त्रालयमा हाम्रो 5, 10, 15 बेडका हस्पिटलहरू जुन 400-500 हस्पिटलको जुन टेन्डर भए त्यसको त अब मलाई लाग्छ धेरै ठाउँमा चाहिँ समस्या छ।
त्यहाँ अस्तिको यही कार्यक्रममा पनि भौतिक मन्त्रीले स्वयं पनि के एक हप्ताभित्र म पेमेन्ट गर्छु भन्नुभयो।
होइन, अब यस्तो भयो, अब मन्त्रीले एक हप्ता पेमेन्ट गर्नु भनेको हामी स्वागत गर्न चाहन्छौँ, धन्यवादै भन्न चाहन्छौँ। तर गत वर्ष गरेको कामको भुक्तानी अब पुसको चाहिँ आधा उधीमा आएर आज हामी 9 गते 10 गते कुरा गरिरहेछौँ। तपाईँको यति बेलासम्म पनि अब एक हप्ताभित्र पेमेन्ट गर्छु भन्ने त त्यो साह्रै नै चाहिँ तपाईँको राज्यको तर्फबाट हेर्ने भन्दा त्यो त ठुलो समस्या हो भन्ने कुरो तपाईँले बुझिदिनु पऱ्यो।
अर्को एउटा विषय, तपाईँ आफै इन्जिनियर पनि हुनुहुन्छ, जस्तो सरकारले चालु आर्थिक वर्षको बजेटबाट अघिल्लो वर्षको विकास निर्माणको भुक्तानी गर्छु भन्यो होइन, यो रकमान्तर गर्दै जाँदाखेरि विकास निर्माणहरू कति अन्यलमा पर्न सक्लान्, त्यसले के पार्छ, यसले पार्ने प्रभाव के? तपाईँ आफै एउटा प्राविधिक इन्जिनियर भएको हुनाले के हो त यो?
डेफिनेटली यहाँले भन्नुभयो जस्तो गरेर अब यो रकमान्तर गर्ने भन्ने कुरो त काम नहुने भयो, विशेष कारणले काम भएन भनेदेखि फाटाफुट्टा रकमान्तर गर्ने कुरो, तर हरेक शीर्षमा काम त हुनसक्छ नि त। त अहिले नै तपाईँको चाहिँ अब रकमान्तर गरेर पेमेन्ट गर्छु भन्ने कुरा चाहिँ
भने स्रोतको अभाव हुँदैन भन्नुभयो,
त्यो चाहिँ अब मन्त्रीले भन्नुभएको कुरामा अब हामीले अन्यथा लिने कुरा त भएन। तर चाहिँ नि अब बजेटै चाहिँ भनौँ न, अब जुन शीर्षकमा चाहिँ छुट्याइएको बजेट छ त्यो अब हरेक शीर्षकमा काम त हुन्छ नि त। अब यो शीर्षकमा काम हुन्न होला, कुनै कथम कदाचित भएन भनेदेखि रकमान्तर गर्ने कुरोमा त त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ स्वागतै गर्नुपर्छ। तर सबै कुरा चाहिँ रकमान्तर गरेर पेमेन्ट गर्छु भन्ने कुरा होइन। त्यस कारण हाम्रो भनाइ के हो भने राज्यलाई चाहिँ नि अब 50-60 अरब 1 खरब कति हो त्यो चाहिँ तपाईँको चाहिँ हामीसँग पर्याप्त बजेट छ, तपाईँहरू मजाले दिल फुकाएर काम गर्नुहोस्, हामी चाहिँ जति पनि पेमेन्ट गर्न सक्छौँ भन्ने अवस्था नभएसम्म हाम्रो साथीहरू कसरी काम गर्ने, भुक्तानी गर्ने। अब हामी थप भनौँ न, अब काम लगानी गर्ने ठाउँमा पनि हामी लगानी गरिसकेपछि भुक्तानी हुन्छ भन्ने सुनिश्चितता हुनु पऱ्यो भन्ने एउटा कुरा हो। र अर्को कुरो के छ, अब हामी चाहिँ अब ब्याङ्कहरू डिफल्ट भएर बसेका छौँ। अब अहिले हामी अहिलेसम्म कुरा गर्दा धेरै साथीहरू भुक्तानी नभएको कारणले ब्याङ्कमा चाहिँ अब डिफल्ट भएर बसिरहेको छ। अब मङ्सिर मसान्त हाम्रो सकिएको हुनाले फेरि पनि त्यो कुरा चाहिँ हामी दोहोऱ्याउन चाहन्छौँ कि नेपाल सरकारले भुक्तानी अब यो चाहिँ सरकारसँग बजेटको अभाव भएको कुरा हामी महसुस गर्न सक्छौँ, किनभने अब सरकारसँग बजेट हुँदा पनि भुक्तानी नगरेको होइन। अब यदि समस्या हो भनेदेखि चाहिँ त्यो समस्याको समाधान गर्नलाई चाहिँ वैकल्पिक चाहिँ उपायहरू चाहिँ अवलम्बन गर्नु पर्यो। जस्तो राष्ट्र ब्याङ्कबाट तपाईँको चाहिँ 1 खरब जति चाहिँ ओभरड्राफ्ट लिन पाइन्छ भनेर गभर्नर साहबले हामीलाई चाहिँ औपचारिक कुरा गर्दा भन्नुभएको थियो। अब त्यस्ता रकमहरू चाहिँ छन् भने त्यहाँबाट लिएर हामी चाहिँ विकासको लागि जति पनि खर्च गर्न तयार छौँ भन्ने खालको एउटा म्यासेज सरकारबाट दिनु पर्यो, न कि अब चाहिँ असारमा दिनुपर्ने भुक्तानी अहिले पुसमा गएर अब एक हप्ताभित्र भुक्तानी गर्छु भन्दाखेरि त्यो कुराले हामी कति सकसमा छौँ भन्ने कुरा त यहाँहरूले प्रश्न बुझ्न सक्नुहुन्छ।
भने सकसै रहेछ।
एकदमै ठुलो सकस छौँ हामी।
जस्तो अब अहिले राज्यको ढुकुटीमा पैसा नभएर हो के नभएर उहाँले भुक्तानीमा आलटाल गर्नुभएको चाहिँ एउटा कुरा भयो। अर्को कुरा चाहिँ जस्तो अब रुग्ण भएका विकास आयोजनाहरू ठेक्का चाहिँ तोडिन्छ, तोड्न सकिन्छ, त्यसको लागि गृह कार्य भइरहेको छ भनेर यहाँ मन्त्रीज्यूले भन्नुभएको छ होइन, भौतिक मन्त्रीज्यूले त्यो कुरा भन्नुभयो, त्यो भने चाहिँ के हो?
अब यहाँले भन्नुभयो जस्तो गरेर प्रधानमन्त्रीज्यूबाट पनि त्यो खालको निर्देशन भएको हामीले सुनेका छौँ। अर्थमन्त्रीज्यू पनि यो कुरामा पोजिटिभ हुनुहुन्छ र भौतिक मन्त्रालयले त एउटा सहसचिवज्यूको चाहिँ नि संयोजकत्वमा रुग्ण भएको ठेक्काहरूको चाहिँ विश्लेषण गर्नको लागि एउटा कमिटी बनाउनु भएको छ। त्यो कमिटीसँग हामी बस्यौँ पनि। तर हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि अब त्यो कमिटीले कुनै पनि एउटा सम्बन्धित कार्यालयले चाहिँ ठेक्काहरू तोड्न भनेको चाहिँ अलिक गाह्रो छ। त्यसकारण चाहिँ अब त्यो कमिटीबाट चाहिँ अब अहिलेसम्म हाम्रो चाहिँ तपाईँलाई भनौँ अहिले करिब करिब 650 अरबको चाहिँ नि ठेक्काहरू चाहिँ नि विगत 8-10 वर्षदेखि रनिङ छन्। ती रनिङ हुनको कारण चाहिँ पर्याप्त बजेट नभएको कारणले, तपाईँको जग्गा प्राप्ति नभएको कारणले, डिजाइनको समस्या भएको कारणले लगायत विभिन्न कारणले चाहिँ ती ठेक्काहरू चाहिँ वर्षौँ वर्षदेखि चाहिँ म्याद थप्दै थप्दै आएको छ। त्यस्ता ठेक्काहरू चाहिँ अब मलाई लाग्छ यदि नेपाल सरकारको यही रफ्तारमा पेमेन्ट गर्ने क्यापासिटी हो भनेदेखि मलाई लाग्छ अरू 10 वर्षमा ती ठेक्काहरू सम्पन्न हुन्नन्। त्यस्ता ठेक्काहरू यसरी लिङ्गै गरेर राख्नु चाहिँ ठुलो अपराध हो। र हाम्रो निर्माण व्यवसायी साथीहरूले हरेक वर्ष म्याद थपेर हरेक वर्ष म्याद थप्नु भनेको चाहिँ करिब करिब 8 देखि 10% चाहिँ थप घाटा चाहिँ निर्माण व्यवसायले सहनु हो। यसरी चाहिँ वर्षौँ वर्षदेखि म्याद थप मात्रै गरेर बस्ने, बजेट पर्याप्त नराख्ने, 1 अरबको ठेक्का निकाल्ने, 5 करोड चाहिँ वर्षमा चाहिँ निकासा गर्ने, यो हिसाबले त त्यो 20औँ वर्षमा सम्पन्न हुने कुरा प्रश्न छ। त्यसकारण त्यस्ता ठेक्काहरू अब जे जे कारणले यो अब कुनै एउटा सरकारको कुनै एकपटकको सरकारको पालो होइन, यो वर्षौँ वर्षदेखि चाहिँ हाम्रो चाहिँ यो एउटा ट्रेन्ड के बस्यो भन्दाखेरि चाहिँ बिना बजेट सुनिश्चितताको, कागजी सुनिश्चितताको आधारमा धेरै ठेक्काहरू चाहिँ मन्त्रीज्यूहरूको, मान्यज्यूहरूको, नेताज्यूहरूको दबाबमा यसरी चाहिँ बहुवर्षीय ठेक्का लाग्दै गए। ती ठेक्काहरू चाहिँ ती सम्बन्धित पार्टीका नेताहरू, सम्बन्धित पार्टीको मन्त्रीज्यू त्यहाँ सरकार महसुन्जेलसम्म त्यसलाई चाहिँ केही न केही रकम निकासा हुने, तर जो मान्छे त्यहाँबाट चाहिँ हटिसक्यो त्यसपछि त्यो ठेक्का चाहिँ बेवारसी हुने र त्यहाँ चाहिँ कसैले पनि वास्ता नगरे त्यस्ता ठेक्कामा पैसा नै नपर्ने, बजेट पनि नपर्ने, कार्यक्रम नपर्ने अवस्थासम्मको अवस्था छन्। त्यस्ता ठेक्काहरू हजारौँको सङ्ख्यामा 650 अरबका ठेक्काहरू छन् अहिले रनिङ प्रोजेक्टहरू 650 अरबका।
650वटा
त्यसकारण त्यस्ता ठेक्काहरूलाई अब हामीले चाहिँ नेपाल सरकारले भने जस्तै गरेर
भनेको सय विकास आयोजनाहरू छन् होइन, ठेक्काहरू छन्, हजारौँ छन्।
हजारौँ विकास हजारौँ छन्, त्यस्ता ठेक्काहरू चाहिँ अब हामीले चाहिँ क्याटेगोराइज गर्नुपर्छ। जुन ठेक्काको चाहिँ तपाईँको डिजाइनको समस्या भएर अहिलेसम्म काम सुरु हुन सकेका छैनन्, जुन ठेक्का,
अब यो 650 अर्बको जुन राज्यको जुन यहाँको निजी क्षेत्रको लगानी, राज्यको लगानी भइसकेको छ नि त, यसमा के हुन्छ त? अब यो उहाँले यदि ठेक्का तोड्ने भन्ने रूपमा जानुभयो
त्यसकारण अहिले त्यो तपाईँले भनेको कुरामा आउँदैछौँ हामी। त्यस कारण हाम्रो भनाइ के हो भनेदेखि जुन काम आदि उदि भइसकेको छ त्यस्ता कामलाई सिद्ध्याउनु, जुन प्रायोरिटी काम छ जसले चाहिँ अब चाहिँ काम सम्पन्न भएपछि राज्यलाई चाहिँ फेरि फाइदा पनि दिन्छ, रिटर्न पनि दिन्छ, त्यस्तो ठेक्काहरूमा चाहिँ सरकारले विशेष ध्यान दिएर पर्याप्त बजेट राख्नु पर्यो। जुन कुरो कामै सुरु गर्न सकेको छैन, जग्गा प्राप्ति भएको छैन, जङ्गलको समस्या छ, भुक्तानीको समस्या छ, जुन अलिकति प्रायोरिटी पनि पर्दैन, त्यस्ता ठेक्काहरू चाहिँ नेपाल सरकारले एउटा कमिटी बनाएर जुन एउटा चाहिँ टिम बनाएर त्यसलाई चाहिँ क्याटेगोराइज गरेर त्यस्ता ठेक्काहरूलाई चाहिँ सहमति तोड्नुपर्छ भन्ने हाम्रो पनि माग हो। यदि होइन भनेदेखि नेपाल सरकारले यो खालको सबै ठेक्काहरू रनिङ गर्ने र सबै दोषी निर्माण व्यवसायमा दिँदै जाने हो भने मलाई लाग्छ अरू 10 वर्ष पनि यो ठेक्काहरू चाहिँ सम्पन्न हुनेवाला छैनन्। त्यस कारण यसरी चाहिँ कनिका छरेको जसरी चाहिँ सबै ठेक्कामा 1 अरबको ठेक्का छ, 1 करोड चाहिँ रकमान्तर गरेर निकासा गरेर चाहिँ बजेट दिनेवाला छैन। त्यस कारण जुन जुन काम चाहिँ प्रायोरिटीमा छन्, जुन नगरी नहुने छ, जसले रिटर्न पनि दिने छ, त्यस्ता ठेक्कामा पर्याप्त बजेट राखौँ। जुन ठेक्का चाहिँ वर्षौँदेखि चाहिँ सुरु नै भएको छैन विभिन्न कारणले, भुक्तानी नभएको कारणले, पैसाको पर्याप्त सोर्स नभएको कारणले, जग्गा प्राप्ति नभएको कारणले, डिजाइन नभएको कारणले यस्ता ठेक्काहरू चाहिँ तोड्नुपर्छ भन्ने हाम्रो पनि भनाइ हो र त्यो चाहिँ सहमतिमा तोड्न चाहिँ हाम्रो निर्माण व्यवसाय हामी तयार छौँ भनेर भनेका छौँ। र यो मन्त्रीज्यूले यही प्रसङ्ग भन्नुभयो भने यो कुरालाई छिटोभन्दा छिटो चाहिँ एक्सनमा गएर यो ठेक्काहरू चाहिँ केही नभए पनि आधी ठेक्काहरू चाहिँ त्यस्ता तोडिन सक्ने खालका ठेक्काहरू छन्।
हुन त अब मन्त्रीज्यूले अब ठेक्का तोड्छौँ हामी, यसमा तयारी भइरहेको छ पनि भन्नुभयो होइन, यसमा तपाईँहरू कतिको अब भनौँ न छलफलमा हुनुहुन्छ, सहमत हुनुहुन्छ?
होइन, यसमा त हाम्रो माग पनि हो, नेपाल सरकारसँग पर्याप्त बजेट नभएको कुरा चाहिँ अब चाहिँ जगजाहेर भइसक्यो र यसरी 650 अरबको ठेक्काहरू चाहिँ सरकारले होल्ड गरेर अब काम गर्न सक्दैन। त्यस कारण चाहिँ सहमतिको आधारमा त्यस्ता ठेक्काहरू चाहिँ बढीभन्दा बढी जुन काम सुरु नै गर्न सकिन्न, जुन काम चाहिँ गरेर पनि फाइदा छैन, जुन कामलाई पर्याप्त बजेट छैन, त्यस्ता ठेक्काहरू चाहिँ तोड्नुपर्छ भन्नेमा हाम्रो चाहिँ पर्याप्त हाम्रो मतलब छलफल भइरहेछ, यसमा हाम्रो सहमति हुन्छ। र
जस्तो यो म्याद थपको पनि अन्तिम समय आइसकेको छ होइन, यसपटक म्याद थप भएर पनि काम गर्न सकिएन, काम भएन, निर्माण व्यवसायले काम गरेनन् भन्ने चाहिँ
एक्ज्याक्टली यहाँले भन्नुभयो जस्तो 13औं संशोधनमा अहिले नेपाल सरकारले म्याद थप्ने भनेर निर्णय गर्यो, किनकि अब विभिन्न कारणले चाहिँ काम नहुन सकेको कारणले सरकारले त्यसलाई सहमति जनायो। तर त्यो चाहिँ ड्राफ्ट ऐन नियमावली ड्राफ्ट गर्दै गर्दाखेरि अन्तिम पटकको लागि भनेर 13औं संशोधन भयो। त्यो त चाहिँ हाम्रो कारणले, निर्माण व्यवसायको कारणले काम भएन भन्दा अन्तिम पटक भन्न पाइन्थ्यो, तर सरकारले नै पर्याप्त बजेट नदिएको कारणले काम हुन पाएन भनेदेखि त त्यसलाई चाहिँ अन्तिम पटक भनेर ठेक्का तोड्न त पाइएन। त्यस कारण अब फेरि 13औं संशोधनलाई नेपाल सरकारले फेरि रिथिङ्क गर्नु पर्यो कि नेपाल सरकारको कारणले यदि कुनै काम हुन सकेको छैन भनेदेखि त्यसलाई अन्तिम पटक भनेर ठेक्का तोड्न पाइएन, त्यसलाई चाहिँ म्याद थप्नुपर्छ। अब फेरि त्यसको लागि विवाद छैन, यसमा क्लियर कट छ।
यो विषयमा निकै ठुलो विवाद पर्ला जस्तो देखियो नि त।
हाम्रो चाहिँ के हो भनेदेखि निर्माण व्यवसाय कारणले काम गर्न नसकेको हो भनेदेखि त्यस्ता ठेक्का तोडिनुमा हाम्रो भनाइ केही छैन, तर सरकारले चाहिँ बजेट पर्याप्त नरहेको कारणले, भुक्तानी समय भुक्तानी गर्न नसकेको कारणले यदि त्यस्ता कामहरू भएको छैनन्, 13औं संशोधनबाट म्याद थप भएको हकमा पनि काम भएको छैन भनेदेखि त नेपाल सरकारले फेरि त्यसलाई त सहजीकरण गर्नै पर्यो नि।
म यहाँ आउँछु। दर्शकवृन्द, सकसमा विकास निर्माण भाग तेस्रो अथवा सिजन 3 मा हामी छलफल गरिरहेका छौँ। आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर ई.डी लामा हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
सकसमा विकास निर्माण सिजन 3। सकसमा विकास निर्माण सिजन 3।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ सकसमा विकास निर्माणको श्रृङ्खला तेस्रोमा। आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष इन्जिनियर ई.डी लामा हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। अघिको क्रममा यहाँले ब्रेक अगाडि जुन कुरा गर्नुभएको थियो नि, अब रुग्ण विकास आयोजना, रुग्ण ठेक्काको के हुन्छ त, यसको निकास के त?
निकासको हकमा चाहिँ तपाईँको के छ भनेदेखि अब नेपाल सरकारलाई हाम्रो अनुरोध के हो भनेदेखि ठिक छ, अब सरकारसँग पर्याप्त राजस्व नउठेको कारणले विकास बजेटमा खर्च गर्न सकिन्न भनेदेखि अब नयाँ ठेक्का निकाल्नु भएन। हामी as a contractor, as a निर्माण व्यवसायी हामीलाई त चाहिँ नयाँ ठेक्का निकालेको त हामीलाई अवसर हो, तर हामीलाई अवसर हुँदै गर्दाखेरि पनि पेमेन्ट नहुन सक्ने खालको त्यो चाहिँ नयाँ ठेक्का, पुरानो ठेक्काको पेमेन्ट हुन सक्दैन, नयाँ ठेक्का निकाल्नु भएन भने हाम्रो एउटा हो। वास्तवमा हामी भन्ने हो भने त हामीले नयाँ ठेक्का जति बढी निकाल्यो हामीलाई त्यति काम पाउने हो नि त। हाम्रो भनाइ के हो भनेदेखि अब त्यो काम पाएर मात्रै भएन, पर्याप्त बजेट हुन्न, गरेको काम पैसा पाइन्न भनेदेखि नयाँ ठेक्का नेपाल सरकारले बन्द गर्नु पर्यो जति समयसम्म नेपाल सरकार त्यो क्यापासिटी हुन्न र भएको ठेक्काहरूलाई सिद्ध्याउनुतिर लाग्नु पर्यो भन्ने हाम्रो एउटा पहिलो चाहिँ हाम्रो रिक्वेस्ट हो। दोस्रो रिक्वेस्ट के भनेदेखि 650 अरबको हजारौँ आयोजनाहरू हामीसँग अहिले चाहिँ मार्केटमा चाहिँ भनौँ न एग्रिमेन्ट गरेर बसेको छ, तर सरकारसँग 1.5 खरब
भनेपछि 650 अर्बको आयोजना त अल्पत्र पर्ने जस्तो देखियो नि होइन?
त्यो भएकोले हाम्रो त्यो अल्प परिरहेको छ नि। हामी चाहिँ दशौँ वर्षदेखि म्याद थपेर बसेका छौँ, कारण के भन्दाखेरि जग्गा प्राप्ति भएको छैन, डिजाइनको समस्या छ, पर्याप्त बजेट राखेको छैन, कति वर्ष चाहिँ त्यो चाहिँ कार्यक्रमै पर्दैन। यस्ता ठेक्काहरू हामीलाई राखेर थुपारेर हामीलाई बर्डन बढाउनु भएन। जुन काम हुन सक्नेछ, जुन काममा सरकारले पर्याप्त बजेट दिन्छ त्यस्तो ठेक्काहरू हामी चाहिँ गर्न तयार छौँ। जुन ठाउँमा चाहिँ समस्या छ त्यस्ता ठेक्काहरू then and there Nepal सरकारले तोड्न चाहिँ सहमतिमा तोड्न हामी चाहिँ तयार छौँ। त्यो एउटा दोस्रो कुरा भयो।
भने सहमतिमा ठेक्का तोड्न तयार छ।
त्यस्तो तयार छौँ हामी। त्यो विषयमा हामीले चाहिँ सम्बन्धित मन्त्रीज्यूहरूलाई, अर्थमन्त्रीज्यूहरूलाई सबैलाई हामी कुरा राखेका छौँ र यो खालको चाहिँ त्यो गरेन भनेदेखि यो कन्स्ट्रक्सन सेक्टर इम्प्रुभ हुनेवाला छैन।
लामो समयदेखि यो खालको विवाद पनि चलिरहेको छ।
ठुलो ठुलो लामो लामो समयदेखि
अब यो यसको निकास भनेको अब सहमतिमा ठेक्का तोड्न सकिन्छ भनेर होइन।
भएका ठेक्काहरू जुन काम हामी समयमा गर्न सकिन्छ त्यस्ता ठेक्का चाहिँ सहमतिमा तोडौँ। जति काम हुन सक्ने खालको नेपाल सरकारलाई त्यो विश्वास छ त्यस्ता ठेक्कामा पर्याप्त बजेट राख्नुहोस्, हामी घाटै खाएर भए पनि त्यो काम सम्पन्न गर्न तयार छौँ, तर पर्याप्त बजेट हुनु पर्यो। र प्रोभाइडेड त्यसमा एउटा के हुनु पर्यो भनेदेखि नेपाल सरकारले नियमावलीमै भएको र हाम्रो कन्ट्र्याक्ट डकुमेन्टमा उल्लेख भएको 25% मूल्य समायोजन गर्न सकिने जुन प्रावधान छ, जुन कुरा हाम्रो नेपाल सरकारसँग सहमति नै भएको छ, हाम्रो चाहिँ 9 बुँदे सहमति हुँदाखेरि पिपिएमको सचिवको संयोजकत्वमा बसेको सहमति भएको छ, त्यसलाई चाहिँ मूल्य समायोजनसहित म्याद थप गरेर पर्याप्त समय दियो भनेदेखि हामी त्यो काम सम्पन्न गर्न सक्छौँ। र त्यसपछि मात्रै हामी नयाँ ठेक्काहरू निकाल्यौँ भनेदेखि चाहिँ सायद मलाई लाग्छ यो कन्स्ट्रक्सन सेक्टरमा देखिएको जति पनि चाहिँ समस्याहरू छन् ती समस्याहरू चाहिँ कम हुँदै जान्छन्।
अर्को एउटा विषय चाहिँ अहिले स्थानीय तह पालिका स्तरमा पनि आयोजनाहरू छन्, विकास आयोजनाहरू भइरहेको छ, विकास निर्माणको कामहरू होइन। त्यसरी प्रदेशको तहमा नि छ, सङ्घीय सरकारको तहमा नि छ, तिनै तहको सरकारको आफ्नो विकास आयोजनाहरू छ। अब के देखिन्छ भने आम नागरिकको गुनासोको चाहिँ यहाँ चाहिँ भने स्थानीय तहमा, स्थानीय पालिकामा अथवा नगरपालिकामा, गाउँपालिकामा रहेका विकास निर्माण कामहरू अल्पत्र परे, सडक, पुल, पुलेसा, सिँचाइ अथवा विद्यालय भवन, सामुदायिक भवन, यो चाहिँ विषय के रहेछ? यो
यसमा दुई तिनवटा कुरा छ। एउटा चाहिँ अब बजेटकै समस्या सबै ठाउँमा छ। अहिले मलाई लाग्छ स्थानीय निकायमा पनि अब केन्द्र सरकारबाट जुन बजेट आउनु पर्थ्यो बजेट नगएको भन्ने उहाँहरूको गुनासो छ होइन, गाउँपालिका लेभलमा पनि त्यो गुनासो छ। दोस्रो कुरा के हो भनेदेखि गाउँपालिका लेभलमा र स्थानीय के अरे प्रदेश लेभलमा चाहिँ दक्ष प्राविधिकहरूको पनि कमी छ। त्यहाँ चाहिँ जाने कर्मचारीहरू पर्याप्त नलेज नभएका, भर्खरै चाहिँ पास आउट गरेका अथवा चाहिँ यसरी चाहिँ एग्रिमेन्टको कन्ट्याक्टको आधारमा लिएका चाहिँ साथीहरू छन् जसलाई चाहिँ पुरा नलेज नभएको कारणले कन्ट्याक्ट डकुमेन्टमादेखि लिएर धेरै कुराहरूमा मिसम्यानेज भएको हामीले देखेका छौँ, कन्ट्याक्ट म्यानेजमेन्ट मिसम्यानेज भएको देख्यौँ। यो कारणले पनि धेरै समस्याहरू देखिएको एउटा कारण छ भनेदेखि दोस्रो कुरा तपाईँको चाहिँ गाउँपालिका लेभलमा अहिले एउटा समस्या के भइरहेछ भनेदेखि डी क्लासका फर्महरू दर्ता गर्ने अधिकार संविधानले चाहिँ गाउँपालिका लेभललाई, स्थानीय लेभललाई सरकारले दिएको छ। त्यो स्थानीय सरकारले दिँदाखेरि चाहिँ एउटा कस्तो चाहिँ डिजास्टर भएको छ भन्दाखेरि चाहिँ हरेक वर्ष हजारौँ नयाँ निर्माण व्यवसायहरू दर्ता हुन्छन्। त्यो दर्ता गर्नलाई पहिला जिल्लाबाट रिन्यू के अरे चाहिँ इस्यु हुँदाखेरि चाहिँ जुन एउटा सर्टेन क्राइटेरिया फुलफिल गरेपछि मात्रै चाहिँ डी क्लास फर्म दर्ता गर्न पाइन्थ्यो। अहिले गाउँ लेभलमा गइसकेपछि अब त्यहाँ त पोलिटिकल चाहिँ सबैसँग एप्रोच हुने भयो, वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्ष उपाध्यक्ष सँगसँग सम्पर्क हुने हो, आफ्ना साला भतिजा भाइ नातागोता पर्ने मान्छेहरूले चाहिँ 2-4 हजार 10 हजार चाहिँ राजस्व पनि आउनुभयो। त्यस कारण जसलाई पनि ऱ्यान्डमली बिना कुनै कागजात चेक गरेर तपाईँको चाहिँ त्यो जुन फर्म दर्ता गर्ने गर्छ त्यसले पनि एउटा ठुलो समस्या भएको छ। र त्यस्ता नयाँ निर्माण व्यवसायी जसलाई चाहिँ कन्स्ट्रक्सनको सी पनि थाहा छैन, लाइसेन्स भयो, त्यो चाहिँ अब 753
भनेको निर्माण व्यवसायलाई दिने लाइसेन्समा पनि जथाभावी रूपमा बाँड्न थालियो। त्यसो आवश्यक भनौँ न यो अब त्यसको कन्स्ट्रक्सनको सामग्रीहरू, निर्माण औजारहरू कतिको छ, इक्विपमेन्ट्सहरू छ कि छैन होइन।
मैले बुझेअनुसार धेरै ठाउँमा चाहिँ नक्कली कागजात पेस गरेर फर्म दर्ता गर्ने, गाउँपालिकाले 10-20 हजार चाहिँ राजस्व आउने नाममा उहाँहरूले दर्ता गरिहाल्ने र एउटा चाहिँ हाम्रो चाहिँ अब आम पब्लिकमा एउटा
अरू कुरा गाउँपालिकाको पदाधिकारीहरू, वडाध्यक्षहरू अथवा सदस्यहरू अथवा मेयर उपमेयरहरूकै पनि भनौँ ठेक्का लिन थाले भन्ने पनि कुरा आइरहेको छ।
ठ्याक्कै उहाँहरूको नाममा नभए पनि उहाँहरूले चाहिँ आफ्नो नातागोता भाइ भतिजाको नामबाट लिनु होला। त्यसले गर्दा हाम्रो भनाइ के हो भनेदेखि 753वटा चाहिँ स्थानीय पालिकाबाट जुन किसिमको लाइसेन्स इस्यु गर्ने अधिकार दिएको छ त्यसले पनि आज मलाई लाग्छ हजारौँ हजार नयाँ निर्माण व्यवसाय हरेक वर्ष चाहिँ थपिने क्रम छ। र ती नयाँ निर्माण व्यवसायी जसलाई कन्स्ट्रक्सन सी पनि थाहा छैन, जसले चाहिँ नक्कली कागजात पेस गरेर चाहिँ फर्म दर्ता गरिरहेछन्, त्यस्ताहरूले चाहिँ हामीलाई चाहिँ बदनाम गर्ने एउटा चाहिँ पाटो भएको छ। र प्रोफेसनल साथीहरूले चाहिँ काम नभइरहेको अवस्था पनि छ। स्थानीय लेभलमा चाहिँ अत्याधिक बिलोमा जाने, किनकि उनीहरूको दिमागमा के छ भने ठेक्कापट्टा लिइसकेपछि 1 करोड ठेक्का लियो भने 1 करोड नै फाइदा भन्ने खालको एउटा मान्छेको पर्सेप्सन छ। त्यो कारणले गर्दाखेरि जो कहिले पनि फर्म दर्ता गरिहाल्ने र 2 करोडसम्मको ठेक्कासम्ममा हाम्रो कुनै क्वालिफिकेसन चाहिन्न, 2 करोड ठेक्कामा 1 करोड ठेक्का 50% बिलोमा ठेक्का हालिहाल्ने र त्यस्ता साथीहरूले चाहिँ काम चाहिँ अलपत्र पारेको चाहिँ अवस्था अहिले चाहिँ यहाँले भन्नुभएको जस्तो धेरै छन्।
यसमा निर्माण व्यवसायले त्यस्ता भनौँ मेम्बरहरूलाई अथवा कारबाहीको दायरामा लिने अथवा उहाँहरूको त्यो भनौँ न एउटा कोड अफ इथिक्स त हुन्छ नि त, निर्माणको आचार संहिता त हुन्छ।
हाम्रो एउटा अर्को गुनासो त्यो पनि छ। अहिले हाम्रो भनाइ के हो भनेदेखि हामी चाहिँ 17 जिल्लामा हाम्रो जिल्ला सङ्घहरू छन्, सातै प्रदेशमा निर्माण व्यवसायी प्रदेश महासङ्घहरू छन्, केन्द्रमा हामी चाहिँ निर्माण व्यवसायी महासङ्घ छौँ। तर अहिले हाम्रो जति पनि निर्माण व्यवसायीहरू चाहिँ गाउँपालिका लेभलमा दर्ता हुनुहुन्छ उहाँहरूलाई हाम्रो चाहिँ जिल्लामा दर्ता हुन आवश्यक छैन। नेपाल सरकारले त्यसलाई कम्पलसरी गरेको छैन। योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि चाहिँ जिल्ला सङ्घमा दर्ता नगरिकन रिन्यू हुने नपाउने चलन थियो।
तर त्यो अहिले चाहिँ नेपाल सरकारले भन्दा पनि अदालतबाट एउटा निर्णय भएर रिन्यू के अरे चाहिँ रिन्यू गर्नलाई चाहिँ जिल्ला सङ्घमा चाहिँ दर्ता हुन नपर्ने भनेको छ।
भने एउटा डरलाग्दो अवस्था के भने,
त्यसले गर्दा के हुन्छ भनेदेखि हजारौँ हजार निर्माण व्यवसायी साथीहरू हाम्रो चाहिँ सङ्घहरूको चाहिँ हाम्रो चाहिँ जिल्ला सङ्घहरूतिर दर्ता भएको छैनन्। त्यस कारणले यहाँले भन्नुभएको छ हामीले ती साथीहरूलाई निर्माण व्यवसायी त हुन्, दर्ता गरिसकेका निर्माण काम गरिरहेका छन्, हुने नै हुन्, तर ती हाम्रा सदस्य होइनन्। त्यस कारण त्यस्तो पनि हाम्रो चाहिँ भनाइ के भनेदेखि हरेक निर्माण व्यवसायीहरूलाई चाहिँ कमसेकम जिल्ला सङ्घमा दर्ता हुनुपर्छ भन्यो भनेदेखि हामीले सङ्घ मार्फत निर्माण व्यवसायी जिल्ला सङ्घ मार्फत चाहिँ हामीले ती साथीहरूलाई कन्ट्रोल गर्न सकिन्छ, ती साथीहरूलाई अब एउटा चाहिँ कोड अफ कन्डक्टको कुरा गर्न सकिन्छ, बिलोमा नहाल भन्न सकिन्छ, उहाँलाई ट्रेनिङ दिन सकिन्छ। तर त्यस्ता साथीहरू हजारौँ हजार साथीहरू अहिले चाहिँ हाम्रो निर्माण व्यवसायी सङ्घमा चाहिँ भन्दा बाहिर बसेर पनि काम गरिरहेका छन्। ती साथीहरू हाम्रो सदस्य होइनन्।
यसो त डरलाग्दो भयो नि त, भोलि राजनीतिक कार्यकर्ताहरूले नै ठेक्का लिने, उनीहरूलाई नै पैसा बाँड्ने स्थिति आयो भने के हुन्छ?
अहिले यहाँले भन्नुहोस् एक्ज्याक्ट त्यही भइरहेको छ।
अराजक
गाउँपालिका लेभलमा हरेक 753वटा स्थानीय निकायले फर्म इस्यु गर्न पाउने र उहाँहरूले चाहिँ त्यही आफ्नो के अरे ठेक्काहरू लगाउने र चाहिँ कन्स्ट्रक्सनको राम्रो नलेज प्रोफेसनल नलेज नभएको साथीहरूले दर्ता गरेर ठेक्का लिइहाल्ने र बदनाम गर्ने। अहिले जुन यहाँले भन्नुभएको जस्तो स्थानीय लेभलमा धेरै काम अलपत्र परेको काम चाहिँ ती त्यस्ता साथीहरू हुन् जसले चाहिँ आज फर्म दर्ता गरेका छन्, भोलिपल्ट ठेक्का हालेका छन्, 50% 60% बिलोमा ठेक्का हालेका छन्, काम गरेका छैनन्। र त्यो दोष जति हामी चाहिँ प्रोफेसनल निर्माण व्यवसाय साथीहरू जो जिल्ला सङ्घमा दर्ता भएको साथीहरूलाई चाहिँ आरोप लाग्ने गर्छ, त्यो चाहिँ वास्तवमा मिथ्या हो।
जनप्रतिनिधिहरूले पनि त जिम्मेवार हुनु पऱ्यो नि त, आफ्नो आफ्नो समयमा आफ्नो पालिकामा वडामा होइन, यसरी आफ्ना मान्छेलाई आफ्ना कार्यकर्तालाई बाँड्दा भोलि विकास निर्माण त अल्पत्र पर्ने भयो नि त।
त्यो एउटा चाहिँ अब नेपालीको स्वभाव के छ भनेदेखि अब चिनी जानेको मान्छेलाई अब एउटा फर्म दर्ता गर्ने, राजस्व तिरेर गर्ने हो, आफ्नै धन सम्पत्ति ब्याङ्क ग्यारेन्टी राखेर काम गर्ने हो, दिउँ त भन्ने हिसाबको जुन एउटा चाहिँ फ्लेक्सिबिलिटी छ त्यो चाहिँ हुनुहुन्न भन्ने कुरो। किनभनेदेखि हामी एउटा चाहिँ कन्स्ट्रक्सन सेक्टरमा लाग्ने मान्छेलाई त धेरै टेक्निकल नलेज चाहिन्छ, धेरै चाहिँ फाइनेन्सियल नलेज चाहिन्छ, धेरै म्यानेजमेन्ट नलेज चाहिन्छ, तब नै काम गर्न सकिन्छ। तर जसलाई चाहिँ केही पनि थाहा छैन, 10-20 हजार चाहिँ गाउँपालिकामा राजस्व बुझाउने बित्तिकै र नेपाली नागरिकता हुने बित्तिकै डी क्लास फर्म पाइहाल्ने, पाएको भोलिपल्ट 2 करोड ठेक्का हालिहाल्न पाउने र हालेको भोलिपल्ट चाहिँ उहाँले 2 करोड 3 करोड ठेक्काहरू चाहिँ 40% 50% 60% बिलोमा हाल्ने र बदनाम हुने कुरो चाहिँ यहाँले भन्नुभएको जस्तो स्थानीय लेभलमा जुन किसिमको अलपत्र ठेक्काहरू छन् ती ठेक्काहरू चाहिँ अधिकांश ठेक्काहरू चाहिँ त्यस्ता नयाँ निर्माण व्यवसाय साथीहरू जसलाई कन्स्ट्रक्सनको बेसिक नलेज पनि थाहा नभएको साथीहरूले चाहिँ हामी बदनाम गर्नुभएको छ। त्यस कारण त्यो कुरा नै कन्ट्रोल गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग पनि हो।
महासङ्घले यो इस्यु पनि उठाउनु पर्ने अवस्था देखिन्छ।
हामीले यो माग एकदम उठाइरहेका छौँ। यसलाई चाहिँ कम्तीमा पनि सम्बन्धित चाहिँ एउटा जिल्ला लेभलले गऱ्यो भनेदेखि एउटा कन्ट्रोल हुन्छ, त्यहाँ एउटा चाहिँ हुन्छ। होइन भनेदेखि अब स्थानीय लेभलमा भनेपछि तपाईँको त्यहाँ चाहिँ अब राजनीतिक चाहिँ कार्यकर्ता होलान्, त्यहाँ नातागोता होलान्, धेरै कुरा हुन्छन्। त्यहाँ आफ्नो दाजुभाइ पर्छन्, भाइ भतिजा पर्छन्, ठिक छ एउटा चाहिँ फर्म बनाइदिनु त भने के भयो र उसकै चाहिँ सम्पत्ति राखेर चाहिँ काम गर्ने हो भन्ने खालको एउटा त्यो एउटा चाहिँ सेन्टिमेन्टले पनि काम गरेको हुनाले त्यो खालको चाहिँ त्यो कन्ट्रोल गर्नुपर्ने चाहिँ अत्यन्त जरुरी भइसकेको छ।
नाता गोता र कार्यकर्तालाई ठेक्काको लाइसेन्स दिने जुन त्यो प्रवृत्ति बन्द हुनु पर्यो।
एकदमै बन्द हुनुपर्छ। त्यो चाहिँ तपाईँको चाहिँ फेरि बिना कागज त यहाँ हुन त एउटा क्राइटेरिया तोकिया छ, यति इक्विपमेन्ट हुनुपर्ने, यति म्यान पावर हुनुपर्ने।
अब त्यो त के छ भने हाम्रो अब स्थानीय पालिकाहरूमा अब तराई मधेसमा त्यही खालको समस्या देखिएको छ होइन, पुल बगायो भन्ने कुरा आउँछ, सिँचाइ कुरा यही आइरहेछ। यो अवस्थामा चाहिँ महासङ्घ भोलिको आउने नेतृत्वले आज यहाँहरूको महासङ्घले चाहिँ अलिक बढी गम्भीरता राज्यलाई यसलाई भनौँ जवाफदेहिता बनाउनु पऱ्यो नि त।
यो विषयमा हामीले चाहिँ बारम्बार सम्बन्धित निकायमा कुरा उठाएका छौँ र अब यो हाम्रो निर्माण व्यवसाय ऐन पनि संशोधन हुने क्रममा छ, यसलाई पनि हामीले चाहिँ यो विशेष राखेका छौँ र यो हाम्रो चाहिँ हामीले चाहिँ सुझाव दिनुपर्ने ठाउँमा चाहिँ अहिले चाहिँ ऐन संशोधन गर्ने क्रममा हामीले यो राखेका छौँ।
जस्तो महासङ्घले अब आगामी दिनमा महासङ्घको यो विकास निर्माणलाई यो भनौँ एकदम यो ट्रान्सप्यारेन्ट गर्ने, व्यवहारिक बनाउने अथवा बजेटलाई रकमान्तर भएको छ भने त्यहाँ रोक्ने, एउटा सम्बन्धित आज राज्यको पनि पुँजीगत खर्च एकदम कमजोर छ, आज तपाईँ हामी छलफल गर्दा पनि एकदम कम छ भनौँ, विकास निर्माण खर्चै भइरहेको छैन। अब भएको विकास खर्च अन्यत्र भनौँ न यो भनौँ दैनिक काममा चाहिँ खर्च भइरहेको छ, अनुत्पादक खर्चमा भइरहेको छ भन्ने कुरा आइरहेको छ। के छ स्थिति?
अब यहाँले भन्नुभएको जस्तो गरेर हाम्रो चाहिँ यो धेरै वर्षदेखि पुँजीगत खर्च भएन भन्छौँ, हामी चाहिँ भुक्तानी हामीले काम गरेको पैसाको भुक्तानी भएन भनेर हामी चाहिँ कम्प्लेन गरिरहेका छौँ। सरकारले अब यहाँ मिडिया साथीहरूले पनि पुँजीगत खर्च भएन भन्छ, यो त चाहिँ विरोधाभासपूर्ण भयो नि त। पुँजीगत खर्च भइदियो भएदेखि त भुक्तानी गर्नलाई पैसा पर्याप्त नभएरै हो नि त। त्यस कारण यो कुरालाई चाहिँ हामीले चाहिँ हामी जहिले पनि यो हरेक वर्ष हामी सुन्छौँ कि पुँजीगत खर्च चाहिँ नि टार्गेट अनुसार भएन, 50% 40% 60% भएन भनेर जुन हामी भन्छौँ त्यो चाहिँ मिथ्या विवरण हो। किनकि काम भएको पैसा पेमेन्ट नपाइने अनि विकास बजेट भएन भन्न मिल्ला त, यो त चाहिँ भनौँ काहीँ न काहीँ मिसम्याच भएको त हामीले प्रश्न हुन्छ नि त।
यो त बजेट निर्माण गर्नेहरूलाई थाहा हुनुपर्ने हो होइन, उहाँहरू भुक्तान पनि गर्न सक्नुहुन्न फेरि अनि पुँजीगत खर्च पनि भएन भन्नुहुन्छ।
हो, त्यस कारण हाम्रो भनाइ के भन्दाखेरि पुँजीगत खर्च नभयो भने त्यो पैसा त केही नै छ, त्यो पैसा त हामीलाई चाहिँ भुक्तान गर्नुपर्ने हो नि त।
अब एउटा कुरा जस्तो अघि तपाईँले जुन कुरा राष्ट्र ब्याङ्कको गर्नुमा त्रैमासिक समीक्षाको कुरामा अलिकति म गएँ, धेरै व्यवसायीहरू कालो सूचीमा पर्न सक्ने जुन कुरा 90% व्यवसाय भन्नुभएको छ, राष्ट्र ब्याङ्कले जुन मङ्सिर मसान्तसम्मलाई समय दिएको थियो, अब के हुन्छ यहाँले?
त्यो चाहिँ गराउने काम चाहिँ एक्ज्याक्टली यहाँ हामीले चाहिँ अब हामी विगत 2 वर्षदेखि नै तपाईँको चाहिँ भुक्तानी सरकारले समय भुक्तानी नगरेको कारणले हामी समस्यामा परेको कुरो सबैलाई थाहा छ। त्यो भुक्तानी नहुनु मतलब हामी चाहिँ ब्याङ्कमा चाहिँ डिफल्ट भयौँ, किनभने हामीले ब्याङ्कमा त खरबौँ रुपियाँ चाहिँ हामीले लोन लिएका छौँ।
गाडी घोडा किन्नलाई होला, तपाईँको चाहिँ मेटेरियल सप्लाई गर्नलाई होला, एलसी खोलेको होला, होइन, ब्याङ्क ग्यारेन्टी बनाएको होला, धेरै कुरा हामी त्यहाँ चाहिँ ब्याङ्कमा चाहिँ हाम्रो भयवर्ग सम्पत्ति ब्याङ्कमा राखेर हामीले चाहिँ कारोबार गरिरहेको हुन्छौँ। र हामीले चाहिँ सरकारबाट भुक्तानी हुन्छ भनेर हामीले चाहिँ ब्याङ्कबाट लोन लिएर हामीले काम गरिरहेको हुन्छौँ र त्यो लोन पेब्याक गर्नलाई हामीलाई चाहिँ पैसा नभइसकेपछि हामी त्यहाँ डिफल्टमा पर्छौँ। त्यो कारणले राष्ट्र ब्याङ्कलाई हामीले पटक पटक भन्दाखेरि चाहिँ भएको के थियो भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले बल्ल बल्ल चाहिँ हामीले 2 वर्षदेखि भन्दा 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 राष्ट्र ब्याङ्कले साउन महिनामा गएर मौद्रिक नीति मार्फत निर्माण व्यवसाय क्षेत्रमा समस्या देखियो र हामी चाहिँ उसमा गएर मङ्सिरसम्मको लागि हामी चाहिँ नेपाल सरकार भुक्तानी गर्न सक्ला भन्ने हिसाबले मङ्सिर मसान्तसम्मको हामी टाइम दिएको थियो। त्यो मङ्सिर मसान्त गुज्रिसक्यो। अब पुस मसान्त भनेको तपाईँको चाहिँ सेकेन्ड क्वार्टर हो, हामीले ब्याङ्कलाई बुझाउनु पर्ने। अब त्यो पुस मसान्तमा सम्म नेपाल राष्ट्र ब्याङ्कले हाम्रो चाहिँ उहाँहरूलाई चाहिँ पटक पटक भेट्न हामीले प्रयास गरेका छौँ।
यसमा राष्ट्र ब्याङ्कको गभर्नरसँग केही कुरा भएको छैन, अनि ब्याङ्कर सङ्घ यो
गभर्नर साहबले चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ डेपुटी गभर्नर साहबलाई चाहिँ हामीले चाहिँ भेट भएको थियौँ। उहाँले पनि यो विषयमा हामी गम्भीर छौँ, तर तपाईँहरू मात्रै व्यवसायी होइन, हाम्रो धेरै व्यवसायी ब्याङ्करलाई बचाउनु आवश्यकता छ भन्नुभयो। तर जेसुकै भए पनि ब्याङ्करलाई बचाउनको लागि पनि हामीले चाहिँ त्यो खालको चाहिँ निर्माण व्यवसायको चाहिँ यो मुद्दामा एड्रेस गरेन भनेदेखि ब्याङ्क पनि बच्नेवाला छैनन्। त्यस कारण हाम्रो भनाइ के हो भनेदेखि यो पुस मसान्तमा हाम्रो चाहिँ जुन किसिमको एउटा ब्याज बुझाउने, जुन किस्ता बुझाउने समय छ, त्यो बेलासम्म चाहिँ राष्ट्र ब्याङ्कले केही न केही गर्ने भन्ने हामीले आशा चाहिँ गरिरहेको छौँ। अहिले
भनेपछि यो ब्याङ्कर सङ्घहरूलाई यहाँले यो जानकारी गराउनु भएको छ।
ब्याङ्करहरू हामीभन्दा बढी चिन्तित हुनुहुन्छ, किनभनेदेखि अब चाहिँ सबैलाई ब्ल्याक गर्ने बित्तिकै चाहिँ ब्याङ्कहरू चाहिँ डिफल्टमा पर्छन्, हामी डिफल्टमा पर्छौँ। डिफल्ट पर्ने बित्तिकै त्यो चाहिँ ब्याङ्कहरूले चाहिँ त्यो
भनेपछि मङ्सिर मसान्त सक्यो, अब पुस मसान्त आउँदैछ, झन् अप्ठ्यारो अवस्था होला।
पुसमा एकदम अप्ठ्यारो हुन्छ। कारण हामीले अब गभर्नर साहब मार्फत चाहिँ अब के अरे डेपुटी गभर्नर साहब मार्फत हामीले कुरा राखेका छौँ। उहाँले हाम्रो तपाईँहरू कुरा बुझेका छौँ, हामी विषयमा छलफल गर्छौँ भन्नुभएको छ र हामी आशा गरौँ यो हप्ता 10 दिनभित्रमा चाहिँ नेपाल सरकारले गभर्नर साहबसँग राष्ट्र ब्याङ्कसँग बसेर केही न केही छलफल गरेर यो नीतिमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यो जुन सुविधा दिएको छ त्यसलाई चाहिँ कमसेकम सरकारले पर्याप्त भुक्तानी गर्न सक्ने अवस्था नभएसम्मको लागि चाहिँ प्रोलङ गर्नै पर्छ यो सुविधाहरू हुँदैछ।
यो विषयमा छलफल नै हुँदैछ। जस्तो अब तपाईँको चाहिँ अहिले भर्खर जानकारी र सुनेर पनि होला, जस्तो तराई मधेसमा के छ र भन्दाखेरि गाउँपालिकाहरू यहाँले अघि भन्नु पनि स्थानीय तहमा आफ्ना मान्छेलाई ठेका दिने अनि कमसल निर्माण सामग्री प्रयोग गर्ने, जस्तो यो धेरै गाउँपालिका अहिले भर्खरै हामीलाई स्टुडियोमा चाहिँ फोन पनि आइरहेको छ कि केही भनौँ तराई मधेसका धेरै गाउँपालिकाहरूमा चाहिँ स्थानीय तहमा चाहिँ के मेयर उपमेयर नयाँ आइरहेछन् नि, उहाँहरूले चाहिँ आफ्नो मान्छे ठेका दिने अनि ठेकामा कमजोर सामग्री निर्माण सामग्री प्रयोग गर्ने र अल्पत्र भइरहेको अवस्था पनि छ।
अब यहाँले भन्नुभयो जस्तो गरेर अब
यो हाम्रो चाहिँ यो दर्शक यो चाहिँ के छ भने दर्शकबाट आइरहेको जुन, अनि जस्तो अब कन्स्ट्रक्सन हुँदाखेरि त अब त्यो निर्माण परियोजना यति खर्च हुन्छ, यति लागत हुन्छ, एस्टिमेटेड इयर यति हो, सम्बन्ध निर्माण व्यवसायको नाम यो हो होइन, यो हुन्छ नि त, त्यो पनि छैन भन्ने कुरा आइरहेको छ।
त्यो चाहिँ वास्तवमा चाहिँ यहाँले भन्नुभएको जस्तो त्यो इन्फर्मेसन राख्नुपर्छ। हरेक प्रोजेक्टमा चाहिँ इन्फर्मेसन बोर्ड राख्नै पर्ने चाहिँ यहाँ प्रावधान छ, त्यो राख्नुपर्छ। र यहाँले भन्नुभयो जस्तो गरेर अब तराई मधेस मात्रै नभएर हरेक प्रदेशमा मलाई लाग्छ चाहिँ यो खालको समस्या छ, तर कुनै प्रदेशमा अलिक बढी होला, कुनैमा कम होला।
यसमा तराई मधेसमा बढी समस्या,
तर मेरो भनाइ के हो भनेदेखि यहाँले भन्नुभयो जस्तो गरेर मेयर उपमेयरहरूले वडा अध्यक्षहरूले चाहिँ आफ्नै मान्छेलाई ठेक्का दिन त उहाँले सक्नुहुन्न।
यो हाम्रो दर्शकहरूको हाम्रो दर्शकहरूबाट अहिले आएको यो चाहिँ यहाँलाई प्रश्न आएको यो चाहिँ
हजुर, त्यो चाहिँ टेन्डर हुँदाखेरि त त्यसरी चाहिँ मेयर साहबहरूले उपमेयर साहबहरूले चाहिँ उहाँहरू आफ्नो मान्छेलाई चाहेको अनुसार ठेक्का दिन सक्नुहुन्न, किनभने यो ओपन कम्पिटिसन हुन्छ। तर तपाईँको चाहिँ अब नेगोसिएसनमा हुने कामहरू अथवा चाहिँ तपाईँको चाहिँ यो चाहिँ अलिअलि 10-20 लाख कामहरूमा चाहिँ उहाँहरूले त्यो आफ्नो मान्छेले दिन सक्ने चाहिँ प्रावधान छ।
जस देवताल गाउँपालिकाबाट भर्खरै हामीलाई एउटा दर्शकले फोन गर्नुभएको थियो, त्यहाँ चाहिँ देवताल लगायत धेरैवटा गाउँपालिकामा त्यो समस्या छ।
हजुर,
यो चाहिँ के हो त? यसमा निर्माण व्यवसाय जिम्मेवार हुन् कि राज्य जिम्मेवार हो कि अथवा पालिकाहरू जिम्मेवार हो त?
होइन, यसमा त चाहिँ सबैजना जिम्मेवार हुनुपर्छ। तपाईँको चाहिँ अब त्यो खालको चाहिँ भनौँ न तपाईँको चाहिँ अब ठेक्काहरू लागेको छ, अब चाहिँ आफ्नै मान्छेलाई दिने प्रोग्राम कसैले गरेको छ, कार्टेलिङ गरेको छ भने त्यो त एकदमै ठुलो अपराध हो, त्यो त गर्न हुन्न। र हाम्रो निर्माण व्यवसाय महासङ्घले भन्नु छ त फेयर कम्पिटिसनमा सबैले चाहिँ पाउनुपर्छ भन्ने कुरा त हो। तर हाम्रो एउटै कुरा गाउँपालिका लेभलको चाहिँ समस्या चाहिँ र अथवा स्थानीय लेभलको चाहिँ समस्याहरू के भन्दाखेरि चाहिँ यो जुन डिकास फर्म दर्ता गर्ने जुन किसिमको परम्परा छ त्यसलाई चाहिँ कन्ट्रोल गरेन भनेदेखि वर्षौँ वर्ष हजारौँ निर्माण व्यवसायहरू जुन उत्पादन हुन्छ।
यसमा गाउँपालिका सङ्घ छ होइन, जस्तो नगरपालिका सङ्घ महासङ्घहरू पनि छन् त, उहाँहरूसँग तपाईँहरू केही छलफल हुँदैन?
होइन, यो हामी चाहिँ यो कुरा हामीले चाहिँ उहाँहरूसँग कुरा राखिरहेका छौँ, तैपनि चाहिँ अब उहाँहरूले चाहिँ यो निर्णय गर्ने कुरामा चाहिँ अलिकति चाहिँ ढिलाइ गर्नुभएको छ र हाम्रो चाहिँ यो ऐन मार्फत नै यो विषयमा चाहिँ अलिकति सम्बोधन गर्न चाहिँ राज्यले पहल गर्न चाहिँ आवश्यक भइसकेको छ।
जस्तो अहिले तपाईँ हाम्रो जुन छलफल हुँदाखेरि दर्शकहरूले नै प्रश्न गर्नुभयो नि, जसरी यस्ता प्रश्नहरू पनि हामी तपाईँहरूसँग फेरि अन्य कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। र अब तपाईँले अहिले केही निर्माण व्यवसायहरू कालो सूचीमा जान सक्ने, ब्याङ्कको डिफल्टमा जान सक्ने जुन एउटा गम्भीर कुरा उठाइरहनु भएको छ, पुस मसान्त पनि अब आउँदैछ होइन, यो अवस्थालाई कसरी टार्नुहुन्छ?
अब हामी त एकदमै चिन्तित छौँ होइन, यो विषयमा चाहिँ सम्बन्धित सबैलाई हामीले चाहिँ अब हरेक दिन जस्तो हरेक हप्ता जस्तो हामी चाहिँ सम्बन्धित निकायमा भेटेर मन्त्रीज्यूहरूदेखि लिएर सबैलाई हामीले चाहिँ यो रिक्वेस्ट गरिरहेको छौँ। र अब यो कुरामा चाहिँ मोटामोटी सबै सम्बन्धित निकायहरूले कुरा बुझ्नुभएको छ र यो सम्बोधन गर्नुपर्छ। होइन भनेदेखि कन्स्ट्रक्सन इन्डस्ट्रीमा लागेका हामी व्यवसायी त सिद्धिन्छौँ सिद्धिन्छौँ, तर देशको अर्थतन्त्र पनि अब चाहिँ धराशायी हुने।
यो चेक बाउन्सको समस्या चाहिँ अलिक फरक छ भन्ने कुरा राष्ट्र ब्याङ्कबाट आइरहेको छ।
चेक बाउन्सको कुरो चाहिँ कस्तो भनेदेखि अब हामीले चाहिँ काम गर्ने सिलसिलामा हाम्रो चाहिँ करोडौँ अरबौँ रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ।
जस्तो अब यहाँले चेक दिएको चाहिँ भनौँ न, त्यो चेक चाहिँ अब निर्माण उद्योगीहरूले जस्तो अहिले निर्माण सामग्री मूल्य चाहिँ महँगो भयो भने तपाईँले विरोध पनि गरिरहनु भएको छ महासङ्घले होइन।
त्यो सिलसिलामा हामीले चाहिँ
अब त्यो चेक यदि बाउन्स भयो भने त त्यो पार्टीले नि त एउटा क्लेम गर्ने भयो नि त।
होइन, त्यो विषयमा चाहिँ त्यही त हाम्रो भनाइ के हो भनेदेखि अब सरकारले पनि धेरै कुरा चाहिँ त्यसलाई सहजीकरण गर्न सक्छ। अब ब्याङ्कहरूसँग बन्ड लिएर भए पनि भनौँ न एउटा हामीले पेमेन्ट गर्न नसकुन्जेलसम्मलाई यो निर्माण व्यवसायको हकमा चाहिँ नि
जस्तो डन्डी उद्योगबाट अथवा छड उद्योगबाट तपाईँले सामान लिनुभयो, तपाईँहरूको चेक चाहिँ बाउन्स भयो, अब के हुन्छ? अब
त्यो चेक त्यस्तो केसमा हाम्रो भनाइ के भनेदेखि तत्काल चाहिँ सरकारले हाम्रो बाँकी भुक्तानी दिनु पर्यो। यदि भुक्तानी दिन सक्दैन भनेदेखि ब्याङ्कसँग नेगोसिएसन गरेर जुन ब्याज हामीले तिरिरहेको छौँ त्यो नेपाल सरकारले तिरे पनि हुन्छ नि। त्यो खालको भनौँ न अब हामी चाहिँ सरकार चाहिँ ग्यारेन्टी बस्यो भने त त्यो निर्माण के चाहिँ सप्लायरहरूले पनि एक्सेप्ट गर्छन्, हामी ब्याज चाहिँ सरकारबाट लिन्छौँ, तपाईँहरूको चाहिँ ब्याज तिर्नु भन्यो भने त त्यो खालको ब्याङ्कसँग डिल गर्न पनि सरकारले सक्छ। त्यसको अप्सनहरू धेरै छन् सरकारसँग, तर सरकारले चाहिँ सहजीकरण चाहिँ गरिदिनु पर्यो। किनकि हाम्रो त चाहिँ भनौँ न बिल हामी सरकारलाई बुझाएको छौँ, सरकारबाट भुक्तान पाएको छैनौँ, हामीले चाहिँ सप्लायरबाट चेक दिएर चाहिँ त डन्डी ल्याएको छौँ, त्यो चेक भुक्तान गर्न सकेका छैनौँ।
डन्डी सिमेन्ट ल्याइएको छ, निर्माण सामग्री ल्याइएको छ होइन,
यो अवस्थामा त तर अब हामीलाई चाहिँ अब सरकार भुक्तान नहुने अनि चेक बाउन्सको केसमा चाहिँ हामी चाहिँ प्रहरी कस्टडीमा जानुपर्ने अथवा हामी ब्ल्याकलिस्टबाट बस्यौँ भनेदेखि त हाम्रो व्यवसाय ठप्प हुन्छ, न ती चाहिँ सप्लायरले पैसा पाउँछन्, न सरकारको काम हुन्छ, न हामी चाहिँ मार्केटमा टिक्न सक्छौँ। त्यस कारण योलाई त सहजीकरण गर्ने काम त नेपाल सरकारकै हो।
निर्माण व्यवसायले भुक्तान लिएर चाहिँ चेक बाउन्स भएको त होइन।
होइन, त्यस्तो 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 भयो भने त्यस्ताहरूलाई गर्न सकिन्छ। जसको भुक्तानी भएको छ, जसको पेमेन्टै दिनु छैन, त्यस्ताहरू चेक बाउन्स भयो भनेदेखि त्यस्ताहरूलाई त डिफल्टमा हाल्न पाइयो।
अन्तमा के भन्नुहुन्छ? अब आज धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो तपाईँले।
अब हाम्रो भनाइ के हो भनेदेखि हामी चाहिँ यो निर्माण क्षेत्रको अत्यन्त धेरै ठुलो चाहिँ समस्याहरूमा वर्षौँ वर्षदेखि गिजोलिएको समस्याहरू छन्। ती समस्याहरूलाई एउटा निर्णयले, एउटा पार्टीले, एउटा चाहिँ संस्थाले गर्नु भन्दा पनि अब एज ए होल चाहिँ नेपाल सरकार, कर्मचारी, संयन्त्र, हामी निर्माण व्यवसायी सबैजना बसेर अब यो सेक्टरलाई वर्षौँदेखिको यो चाहिँ थुप्रिरहेको समस्याहरूलाई समाधान गर्नलाई चाहिँ एउटा विशेष प्रकारको छलफल गरेर यो चाहिँ दुई चार दिन छलफल गरेर कहाँ कहाँ चाहिँ हाम्रो समस्या हुन् र के का कारणले हाम्रो चाहिँ ठेक्काहरू यी चाहिँ क्रोनिक भए, किन निर्माण काम गर्न सकेनन् भन्ने विषयमा अब व्यापक बसेर छलफल गर्ने समय चाहिँ हामीले आएको महसुस गर्छ। हामी यो नेपाल सरकार लगायत सम्बन्धित निकायहरूलाई चाहिँ यो विषयमा हामी छलफलको लागि आह्वान गर्न चाहन्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र धेरै यहाँले निर्माण क्षेत्रमा सरकारी तर्फबाट अथवा ब्याङ्क वित्तीय क्षेत्र राष्ट्र ब्याङ्कको विषयमा उठाउनु भएको छ, महत्त्वपूर्ण बनाइराख्नुभयो, यहाँलाई धन्यवाद छ।
हस् हस्, thank you.
दर्शकवृन्द, सकसमा विकास निर्माण सिजन 3 मा आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घ वरिष्ठ उपाध्यक्ष इन्जिनियर ई.डी लामा हुनुहुन्थ्यो। आजको लागि समय पुरा भएको छ, बिदा माग्छौँ, नमस्कार।
सकसमा विकास निर्माण सिजन 3।